नमस्ते, 안녕하세요। म हुँ कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी। यति बेला तपाईहरु शालिक अधिकारी कोरियन टिचर युट्युबबाट मलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। आज हामी निरन्तर रूपमा कोरियन भाषाको बेसिकदेखि एडभान्ससम्म पढ्ने क्रममा नै छौँ। तपाईहरु फेसबुक र युट्युबमा प्रत्यक्ष रूपमा लाइभमा पनि हेर्दै हुनुहुन्छ हाम्रो क्लास भने आज हामी डे 31 हुनुपर्छ, सायद 31औं डेमा छौँ। यतिन्जेलसम्म हामीले सम्पूर्ण बेसिक कुराहरू सकिसक्यौँ, उच्चारणका नियमहरू पनि सक्यौँ, त्यसपछि चाहिँ टेन्सहरू पनि पढिसक्यौँ र आजदेखि चाहिँ हामी विभक्तिहरू, मैले सरस्वती तपाईहरूलाई नाउन प्लस विभक्तिहरू, नाउनसँग जोडिएर आउने विभक्तिहरू चाहिँ लगभग मोटामोटी 50वटा जति एक दिन स्क्रिनमा देखाएको पनि थिएँ। आज तिनै हामी त्यो 50वटा जति पढ्नेछौँ। नम्बर 1मा चाहिँ हाम्रो एगे भनेर रहेको छ र म हरेक विभक्तिलाई चाहिँ एकदमै मसिनोसँग अथवा डिप तरिकाले तपाईँहरूलाई चाहे चाहिँ इपिएसको इक्जाम दिने विद्यार्थी अथवा चाहिँ भनौँ न त लेभल तयारी गर्दै गर्नुहुने विद्यार्थी अथवा जोसुकैलाई पनि काम लागोस् भन्ने तरिकाले नै हाम्रो क्लासहरू चाहिँ तयारी हुनेछ। त्यो भएर पनि नम्बर 1मा हाम्रो यो एगे रहेको छ। हामी सबैभन्दा पहिला जुनसुकै ग्रामरलाई पनि त्यसको परिभाषा, यो कस्तो खालको ग्रामर हो, कस्तो ठाउँमा प्रयोग गरिन्छ र यसलाई प्रयोग गर्ने तरिका कस्तो छ हैन, सायोङफप प्रयोग गर्ने तरिका, सोगे भनेको परिचय है, सोगे भनेको परिचय र सायोङफप भनेको प्रयोग गर्ने तरिका, प्रयोग गर्ने तरिका पनि लेखिदिएपछि तलतिर म चाहिँ सबैको फेरि यसरी इक्जाम्पलहरू लेखिदिनेछु। क्रमशः हामी दिनको 2वटा, 3वटा, 4वटा कति सक्छौँ, कतिको सजिलो छ, कतिको गाह्रो छ, त्यही अनुसार चाहिँ हामी हरेक दिन पढ्नेछौँ। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ र हाम्रो क्लास चाहिँ हजुरहरूलाई कस्तो लागिरहेको छ त्यो भने कमेन्टमा व्यक्त गर्न नभुल्नुहोला। हामी निरन्तर रूपमा चाहिँ यसै गरी फेसबुक र युट्युबमा आउनेछौँ, हेर्दै गर्नुहोला है। यो नाउन प्लस सकिएपछि फेरि हामी भिएसटी प्लस यानि कि कन्जक्सनहरू पढ्छौँ, जसमा चाहिँ छङ्गेल अमी र यनगेल अमीहरू सम्पूर्ण पढ्नेछौँ। र अब हाम्रो धेरै साथीहरूले कमेन्टमा टेक्स्ट बुक भन्नुभएको छ, त्यो 60 च्याप्टरको अहिले चेन्ज भएको टेक्स्ट बुकलाई पनि अब हामी निरन्तर रूपमा पढ्नेछौँ। नम्बर 1मा रहेको छ यहाँनिर एगे, जसको अर्थ लाई भन्ने हुन्छ। एगे भनेको लाई, कुनै खास व्यक्तिलाई कुनै कार्य वा भावना निर्देशित गर्न प्रयोग गरिने कण हो है, याद गर्नुहोला। मुख्यतया मानिस र जनावरहरू जस्तै जीवित चिजहरूको लागि प्रयोग गरिन्छ। यहाँनिर प्रयोग गर्ने तरिका भनेर हेर्नुहोस् त, छिङ्गु भनेको साथी हो है। अब छिङ्गु पछाडि एगे जोडियो, यहाँ भिइसी केही पनि छुट्याउनु पर्दैन, भवेल एन्डिङ कन्सोनेन्ट एन्डिङ केही पनि छुट्याउनु परेन, सिधै तपाईँले छिङ्गुको पछाडि एगे जोडिदिनु भयो साथीलाई। सो भनेको गाई हो, सो एगे भन्नुभयो भने गाईलाई हुने भयो। सनसेङनिम भनेको शिक्षक, सनसेङनिम एगे भनेको शिक्षकलाई। त्यस्तै गरी थोएजी भनेको बङ्गुर, थोएजी एगे भनेको छ बङ्गुरलाई। फोमनिम एगे भनेको चाहिँ अभिभावकलाई। त्यसै गरी चाहिँ यहाँनिर खे भनेको छ, खे भनेको कुकुर हो, खे एगे भनेको कुकुरलाई। यसरी चाहिँ हामीले यसको प्रयोग गर्न सक्छौँ। तपाईँहरूले यसलाई स्क्रिन रेकर्ड गरेर स्क्रिनसट गरेर राख्नुहोला, भिडियो पज गर्दै हेर्न पनि सक्नुहुन्छ, पछि रेकर्डेड भिडियोको रूपमा युट्युबमा र फेसबुकमा देख्न सक्नुहुनेछ। अब हाम्रो यो सम्बन्धी केही यहाँनिर इक्जाम्पलहरू छ। जस्तै सो भनेको गाई, सो एगे गाईलाई, मगी भनेको दाना। योभन्दा पहिला मैले तपाईँहरूलाई योभन्दा पहिला सब्जेक्ट अब्जेक्टसँग, जस्तै कि सब्जेक्टसँग र अब्जेक्टसँग, सब्जेक्टसँग इगा, सब्जेक्टसँग उन्नुन, सब्जेक्टसँग उलरुल पढाइसकेको छु हो। त्यस्तै मगी भनेको अब्जेक्ट हो, मगी भनेको चाहिँ के हो त? अब्जेक्ट हो, दाना हो। मगिरुल भनेको अब दानालाई भन्नु परेन, यहाँनिर लेखियो मात्रै, किन लेखिन्छ, कसरी लेखिन्छ हामीले योभन्दा पहिलाको भिडियोमा पढिसकेका छौँ। हेर्नुहोस् त, सो एगे मगिरुल छुसेयो गाईलाई दाना दिनुहोस्। त्यस्तै सनसेङनिम एगे छिलमुन भनेको प्रश्न, यहाँ पनि चाहिँ छिलमुनमा पछाडि उल लाग्यो किनभने फाच्छिङमा न छ। छिलमुनुल हेसुमनिदा हादा भनेको गर्नु भन्ने हुन्छ।
हेसुमनिदा भनेको पास्ट भइहाल्यो है त, हामीले टेन्स पढिसकेका छौँ। शिक्षकलाई छिलमुनुल हेसुमनिदा प्रश्न गरे। ओके, त्यस्तै गरी यहाँनिर छिङ्गु एगे साथीलाई सन्मुरुल छसुमनिदा उपहार दिए, साथीलाई उपहार दिए। 부모님 एगे खामसाहाम्निदा अभिभावकलाई धन्यवाद। यी भनेको यो छेक किताब थुवान्सी एगे तुहानजीलाई छुसेयो दिनुहोस्, यो किताब तुहानजीलाई दिनुहोस् है। यसरी युट्युबमा फेसबुकमा साथीहरूले कमेन्ट गर्नुभएको छ, हाई सर भन्नुभएको छ, हेलो हेलो नमस्ते नमस्ते नमस्ते। साउन्ड कस्तो आएको छ कमेन्ट गर्नुहोला। त्यस्तै गरी क्वालिटी कस्तो आएको छ भिडियोको। अहिले लाइभमा कतिपय अवस्थामा लाइभ भिडियोमा चाहिँ अलिकति क्वालिटी चाहिँ त्यस्तो नआउन सक्छ। तपाईहरूले पछि फेरि भिडियोको रूपमा चाहिँ एकदमै मजाले क्वालिटी आउँछ है। हाम्रो फेसबुकमा प्रदीप राई हुनुहुन्छ, त्यस्तै गरी चाहिँ धर्मराजजी, त्यस्तै गरी निरग डन लेख्नु भएको छ फेसबुकमा, त्यस्तै गरी धनराज ठकुरीजीले हेर्नु भएको छ। नमस्ते नमस्ते है सबैलाई, नमस्ते नमस्ते। म चाहिँ बुटवलको मिलनचोकबाट तपाईँहरूमा आज लाइभमा उपस्थित भएको छु। यसलाई स्क्रिनसट गर्नु होला अथवा यसलाई चाहिँ सार्दै गर्नु होला। हेलो सर, न्यू बुकको च्याप्टरको भिडियो पक्कै पनि अनुरागजी, पक्कै पनि हामी त्यो क्लासहरू पनि राख्नेछौँ। हेलो नमस्ते नमस्ते आन्यागासेयो प्रदीप राईजी हुनुहुन्छ, त्यस्तै गरी चाहिँ हाम्रो धेरैजना साथीहरू हुनुहुन्छ। तपाईँहरूको कमेन्ट चाहिँ म हेर्नेछु, तर पढ्ने कुरा पनि हामी पहिला पढौँ है त। ठिक छ। नमस्ते है, नमस्ते नमस्ते सबैजनालाई। ल ठिक छ, यता पनि ध्यान दिउँ है। सो एगे गाईलाई मगिरोल छुच्छ, हरेक चिजलाई सजिलोको लागि नेपालीमा लेखिदिएको छु है, एकदमै पढ्न सजिलो होस् भनेर। किनभने यहाँ मैले भन्नुपर्ने आवश्यक नै छैन, किन यही नेपालीमा चाहिँ शिक्षकलाई प्रश्न सोधेँ, छिङ्गु एगे सनमोरल छसम्निदा साथीलाई उपहार दिए। साउन्ड क्वालिटी ठिक छ नि होइन र? ठिक छ। फुमोनिम एगे खामसा आम्निदा अभिभावकलाई धन्यवाद। यी छेक थुवान्सी एगे छुसे यो किताब तुहानजीलाई दिनुहोस्। ओके, नम्बर 1 चाहिँ हाम्रो कम्प्लिट भयो है, कम्प्लिट भयो। हेर्नुहोस् त, नम्बर 1मा एगे भन्ने छ। हामी अब नम्बर 2मा जाँदैछौँ है, नम्बर 2मा जाँदैछौँ। नम्बर 2मा नाउनसँग हान्थे भन्ने छ। अब यसलाई चाहिँ हेरौँ है। बेसिक क्लासको भिडियो अपलोड, बेसिकको त भिडियो भइसक्यो है रामु विश्वकर्माजी, बेसिकको मैले राखिसकेको छु। हाम्रो प्लेलिस्ट चेक गर्नु होला युट्युबमा गएर सबै। आज हामी 31औं दिनमा छौँ। यो क्लास सधैँ हुन्छ हो, धर्मराजजीले सोध्नु भएको छ, यो क्लास सधैँ हुन्छ, एकदम राम्रो छ भन्नुभएको छ हाम्रो अर्जुन कुसरीजीले। Thank you so much. Praveenji हुनुहुन्छ, नमस्ते नमस्ते सबैजनालाई नमस्ते। अहिले फेसबुकमा हेर्नुभएका सबै साथीहरूलाई नमस्ते। नयाँ बुकको च्याप्टर पक्कै पनि अब हाम्रो चाहिँ केही कुराहरू चाहिँ नमिलेको कारण, टेक्निकल समस्याको कारण पनि हामी रोकिरहेका थियौँ। अझै पनि केही समस्या छँदैछ, तर समस्याको समाधान गर्दै अनि हामी निरन्तर आउने कोसिस गर्दैछौँ। के गर्नु, फर्म खुल्या छैन, भिजा आउने पाएको छैन के भन्दै हुन्छ। अब फर्म खोलिसकेपछि त तयारी कसरी होला र होइन र? म पनि हेर्दैछु भोजपुरबाट भन्नुभएको छ। ल सबैजना साथीहरूलाई न्यु बुकको मैले पढाउँछु है, न्यु बुकको पढाउँछु। ठिक छ, अब हामी यसलाई हेरौँ। नाउनसँग यहाँनिर हान्थे छ, जसको अर्थ चाहिँ लाइफ हुन्छ, सँग हुन्छ, बाट हुन्छ। हेर्नुहोस् है, यसको अलिकति धेरै अर्थ हामीले सिचुएसन अनुसार बुझ्नुपर्छ। परिभाषा यानि कि यसको सोगे, एक विशेष वस्तु, व्यक्ति वा जीवित प्राणीलाई सन्दर्भ गर्न कोरियन भाषामा प्रयोग गरिने विभक्ति हो हान्थे भनेको। प्रयोग गर्ने तरिका जस्तै कि खाङआजी भनेको कुकुरको छाउरा हो। यहाँनिर हेर्नुहोस् त, खाङआजी अनि पछाडि हान्थे कुकुरको छाउरोलाई। ह्यङ भनेको दाई, ह्यङ हान्थे दाईलाई, अथवा दाईसँग पनि हुन्छ है त। कतिपय अवस्थामा दाईसँग पनि भन्नु पर्यो भने दाईसँग पनि भन्न पाइयो। जस्तै बाट पनि हुन्छ, जस्तै बाट भनेको पोखराबाट भन्न खोजेको नै कि आमाबाट केही ज्ञान प्राप्त गरे, शिक्षकबाट होइन, हजुरआमाबाट पैसा प्राप्त गरे, यस्तो भन्दा पनि। नुना भनेको दिदी, नुना आन्थे दिदीलाई अथवा दिदीसँग भन्ने हुन्छ। हामी केही इक्जाम्पलहरू पनि हेरौँ यसको। छिङ्गु आन्थे साथीलाई फेन्जिरुल सस्सयो। अब यहाँनिर यो सस्सयो कहाँबाट भयो त भने सुदा भनेको लेख्नु हो, यसलाई पास्ट टेन्समा लिएर गएको हो। सस्सयो भयो, अपवाद पढ्न बाँकी छ, हामी पढ्छौँ। धेरै साथीहरूले त रिपिट गर्नु साथीहरूले बुझिहाल्नुहुन्छ। छिङ्गु आन्थे साथीलाई फ्यन्जिरुल सस्सयो चिठी लेखे। हाक्सेङदुल हान्थे विद्यार्थीलाई हाङ्गुगरुल खारुछसयो कोरियन भाषा सिकाए। हाक्सेङदुल हान्थे विद्यार्थीहरूलाई, हाङ्गुग भनेको कोरियन भाषा, यो रुल भनेको पार्टिकल हो। हरेक ठाउँमा जस्तै फेन्जीको ठाउँमा पछाडि छ, अब्जेक्टमा हामीले पार्टिकल लगाएका छौँ, बुझिहाल्नुहुन्छ। यहाँ फेन्जीमा छ होइन, अनि त्यस्तै यहाँनिर चाहिँ छाङनाम गाममा छ, यहाँनिर चाहिँ उयुमा छ, हरेक ठाउँमा चाहिँ यस्तो खालको पार्टिकल लागेको हुन्छ है। अमनी हान्थे आमालाई, सिजा, सरी, अब यहाँनिर चाहिँ फेरि सँग भयो, किनभने अब यहाँनिर आमालाई बजारमा गएँ त मिलेन नि त होइन, त्यही भएर हामीले बुझ्ने हो आमासँग बजार गएँ, यसरी बुझ्नु पर्यो। हङ हान्थे फ्यन्जिरुल फादासायो। हेर्नुहोस् त, अब दाईलाई चिठी पाएँ, दाईसँग चिठी पाएँ, दुइटै अर्थ मिलेन भने अब दाईबाट चिठी पाएँ, मैले दाईद्वारा चिठी प्राप्त गरेँ, द्वारा भन्न नि पाइयो अथवा दाईबाट अथवा दाजुबाट चिठी पाएँ, यसरी भन्न सकियो। आई हान्थे छाङनाम गाउँ, यो छाङनाम गाम भनेको चाहिँ खेलौना अथवा गुडिया भन्ने हुन्छ। सा जुल्केयो किनेर, ओहो यहाँ दिएँ होइन दिनेछु है, किनेर दिनेछु, किनेर दिनेछु, फ्युचर टेन्स है, किनेर दिनेछु। हेर्नुहोस् त, बच्चालाई गुडिया सा जुल्केयो किनेर दिनेछु, बच्चालाई गुडिया किनेर दिनेछु। यहाँ टाइपिङ मिस्टेक रहेछ, दिए नभएर दिनेछु है। त्यस्तै खोयाङ्गी हान्थे, खोयाङ्गी भनेको बिरालो, उयुरुल छुम्निदा दुध दिन्छु, बिरालोलाई दुध दिन्छु। हेर्नुहोस् यसरी हान्थेको पनि हामी कुनै ठाउँमा लाई, कुनै ठाउँमा सँग र कुनै ठाउँमा बाट पनि भएको छ, कुनै ठाउँमा लाई होइन। यसरी हामी अब यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो प्रयोग कहाँ कहाँ भयो त भने छिङ्गु हान्थे, अनि त्यस्तै हाक्सेङ दुल हान्थे, यो दुल भनेको हरू भन्ने अर्थ लाग्छ, फेरि नाउनसँग दुल भनेको हरू भन्ने अर्थ लाग्छ, नाउनसँग दुल भनेको हरू दुल हरू भन्ने अर्थ लाग्छ। अमनी हान्थे आमालाई अथवा आमासँग, हङ हान्थे दाईलाई अथवा दाईसँग, आगी हान्थे बच्चालाई बच्चासँग, खोयाङ्गी हान्थे बिरालोलाई। यसरी अब पछाडिको कुराहरू त जस्तै कि यहाँनिर पास्ट टेन्स छ, सुदाबाट खारुछिदाको पनि यहाँनिर पास्ट टेन्स छ, आधा भनेको जानु, खासायो खासोम्निदा पास्ट टेन्स छ, प्राप्त गर्नु फादासायो यो पनि पास्ट टेन्स छ, र यहाँनिर छुदा भनेको दिनु, छुल्केयो भनेको फ्युचर टेन्स छ। यो हामीले पढिसक्यौँ नि त, भर्बसँग रियल फुल केयो नेछु भन्दाखेरि प्रयोग गरिन्छ है। सा जुल्केयो, सादाबाट सा जुल्केयो, अ आ य हे व जुदा भन्ने ग्रामर पढ्नु बाँकी छ, किनेर दिनेछु। अहिले सार्नुहोस्, लेख्दै गर्नुहोस्, यहाँ नेपालीमा पनि लेखिदिएको छु, बाँकी कुराहरू त सबै पढेको हुन्न इक्जाम्पल बनाउने बेलामा, किन इक्जाम्पल बनाउने बेलामा हरेक चिज लेख्नुपर्ने हुन्छ, सबै कुराहरू पढेको नहुन सक्छ, हामी पछि बिस्तारै पढ्नेछौँ। उयु भनेको दुध, चुम्निदा भनेको दिन्छु। हामी नम्बर 3 मा जाँदैछौँ है। अब नम्बर 3। सर न्यू बुक सुरु गरेको छैन, सर सुरु गर्नु पर्यो अब भन्नुभएको छ है। महेन्द्र नेपालीजी पक्कै पनि सुरु गर्छौँ। दिपराज थापा सर यसरी नै न्यू बुक एडभाइस एडभान्स भन्नुभयो, न्यू बुक हुँदैछ पक्कै अब सुरु गर्दैछौँ। धेरैजना साथीहरूले हेर्नुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद। कहाँबाट हेर्नुभएको छ, तपाईँहरूलाई कस्तो लागिरहेको छ क्लास, कमेन्ट गर्न नभुल्नुहोला है त। दिकेन्द्र नेउपानेजीले सर जियन सरलाई छोडेको हो र भन्नुभएको छ। जियन सरलाई किन छोड्नु पर्यो र है साथी? जियन सरलाई छोडेको छैन, जियन सर ट्राफिक चोक हुनुहुन्छ, म मिलनचोक छु। छोडेको भन्दा पनि हाम्रो अलग हो, सरको अलग हो, त्यो।
तरिकाले भइरहेछ। त्यस्तो चाहिँ छोडेको भन्नाले मान्छे पार्टी छोडेर जान्छ नि, त्यस्तो तरिकाले छोडेको होइन। एकदम राम्रो सम्बन्ध छ, आउने जाने भइरहेको छ। हामी हरेक कुरामा सहकार्य गरेर नै अगाडि बढिरहेका छौँ। जीएन सरको क्लास बुटवल मिलनचोकमा हुन्छ, तामनगरमा हुन्छ। हाम्रो क्लास चाहिँ बुटवल मिलनचोकमा हुन्छ, सरको ट्राफिक चोकमा है त। जीएन सरको ट्राफिक चोकमा, मेरो मिलनचोक हो। क्लास बेस्ट लाग्यो, thank you so much Saraswati ji. नमस्ते नमस्ते नमस्ते। अब हामी नम्बर 3 मा के भन्ने छ त्यहाँनिर हेरौँ है।
नोट बनाउनुहोस् है त। यदि जस्तै पहिले पढिराख्नु भएको छ भने त भिडियो हेर्दा पनि धेरै राम्रो हुन्छ। अनि यदि तपाईँहरू चाहिँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो प्रकाश शर्माजी हुनुहुन्छ लाइभमा, उहाँको चाहिँ हाम्रो 6 गते फ्लाइट छ। धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना हजुरलाई, कङ्ग्रेचुलेसन। अब कोरिया जाँदै हुनुहुन्छ प्रकाशजी, हजुरलाई चाहिँ सम्भव भएसम्म म चाहिँ काठमाडौँ बिदाई गर्न आउँछु है, बिदाई गर्न आउँछु, एकदमै खुसी लाग्यो। ल 3 नम्बरमा जाउँ हामी। अब 3 नम्बरमा के भनेको छ अब हेर्नुहोस् त, यो नाउनसँग एगे भनेको पनि लाई, एगे भनेको पनि लाई, नाउनसँग हान्थे भनेको पनि लाई, त्यसै गरी नाउनसँग के भनेको पनि लाई है, नाउनसँग के भनेको पनि लाई। हामी भर्खरै मासतिर चाहिँ हान्थे पढ्यौँ, अनि अब हाम्रो के को पालो आएको छ, तर अलिकति फरक छ नि त सबैको। हेर्नुहोस् त, सोगे भनेको परिभाषा आफूले आदर गर्नुपर्ने आदरणीय व्यक्तित्वसँग जोडिएर लाई भन्ने अर्थ दिन्छ। प्रयोग गर्ने तरिका सायोङ खाङभव, जस्तै कि अलिकति रेस्पेक्टेड व्यक्तिलाई, अब जनावरलाई चाहिँ तपाईँले के भन्नु परेन, खोएजी के बङ्गुरलाई होइन, खे के कुकुरलाई, अथवा नर्मल्ली चाहिँ साथीलाई भन्दा पनि छिन्गु के पनि प्रयोग गर्नु परेन है त। हामी एकदमै हाई रेस्पेक्ट गर्छौँ जसलाई, उहाँहरूलाई चाहिँ, जस्तै कि साजाङनिम भनेको साहुजी, अब साजाङनिम के साहुजीलाई यसरी प्रयोग गर्न सकिने भयो है त। फुमोनिम भनेको अभिभावक, अब तपाईँहरूले के लेख्ने त, फुमोनिम के अभिभावकलाई। हाराबजी भनेको हजुरबुबा, हाराबजी के हजुरबुबालाई। यसरी यहाँनिर चाहिँ रेस्पेक्टेड व्यक्तिको पछाडि के लेखिदिनु भयो भने के हुने भयो त, लाई भन्ने अर्थ हुने भयो। हामी केही इक्जाम्पलहरू हेर्छौँ, यसलाई चाहिँ तपाईँहरूले स्क्रिनसट गर्नुपर्ने छ भने चाहिँ गर्न सक्नुहुन्छ। ठिक छ, इक्जाम्पलहरू हेरौँ अब। साजाङ निम्के इन्सारुल हाम्निदा, हेर्नुहोस् त, साउजीलाई अभिवादन गर्छु। साजाङ निम्के इन्सारुल हाम्निदा, साउजीलाई अभिवादन गर्छु। हाराबजीके थोवा जुम्निदा, हजुरबुबालाई सहयोग गर्छु। हाराबजीके थोवा जुम्निदा, हजुरबुबालाई सहयोग गर्छु। फाजाङ निम्के फुरुम्निदा, म्यानेजरलाई बोलाउँछु। ओके, त्यस्तै गरी खोङजाङ जाङनिम, खोङजाङ जाङनिम भनेको कम्पनीको म्यानेजर अथवा प्लान्ट म्यानेजर भन्ने हुन्छ। खोङजाङ जाङनिम के इमेल थुर्यसुम्निदा, कम्पनी म्यानेजरलाई इमेल पठाए। इमेल थुर्यसुम्निदा, इमेल पठाए। अब यो थुरिदाको अर्थ पठाए भन्ने त होइन, टक्र्याए भन्ने हो, तर चाहिँ म्यानेजरलाई इमेल टक्र्याए भन्दा पनि इमेल पठाए भन्नु पर्यो। त्यसै गरी यहाँनिर चाहिँ हालमनिके सन्मरुल थुरेसुम्निदा, अब यहाँ चाहिँ दिए भन्ने हुने भयो यसैको अर्थ फेरि है, हजुरआमालाई उपहार दिए। हेर्नुहोस् है, सबै कुरामा यहाँ यो सब्जेक्ट अब्जेक्टमा हामीले ओल रोल लाग्छ भनेको चाहिँ हरेक ठाउँमा अब प्रयोग भइरहेछ नि त, हरेक ठाउँमा प्रयोग भइरहेछ, यो कुराहरू बुझ्नु होला है। सो इन्सा मात्रै भनेको अभिवादन हो, अनि त्यस्तै इमेल भनेको चाहिँ इमेल भइहाल्यो, यहाँनिर चाहिँ पार्टिकल छैन। अनि त्यस्तै गरी यहाँनिर सन्मुल भन्ने उपहारमा सन्मुरुल भन्ने भयो, छनुवा भनेको फोन छनुवारुल भन्ने छ। उइसानिमके, उइसानिम भनेको डक्टर, उइसानिमके डक्टरलाई छनुवारुल थुरिलके हो फोन गर्नेछु। यसरी यहाँनिर पनि हामी केसँगको प्रयोग पढिसकेका छौँ। हामी नम्बर 4 मा जान्छौँ। अब नम्बर 4 मा हन्थेस एगेस बाट अथवा द्वारा भन्ने छ है। नम्बर 4 मा के छ त,
बाट अथवा द्वारा भन्ने छ। हामी 4 नम्बरमा हेरौँ। धेरैजना साथीहरूले लाइभमा हेर्नु भएको छ फेसबुकबाट। यो चाहिँ युट्युबमा अहिले लाइभ भइरहेको छैन है, यो भिडियो रेकर्ड भइरहेको छ। युट्युबमा चाहिँ रेकर्डेड भिडियो राख्छौँ हामी अहिले एउटामा। अहिले हामी फेसबुकमा चाहिँ लाइभ छौँ। यो भिडियो युट्युबमा पनि आउँछ, भोलि आउँछ अथवा अहिले एकछिन पछाडि आउँछ। युट्युबको पढ्नलाई प्लेलिस्टमा राखेपछि एकदम सजिलो हुने भयो। फेसबुकको ऱ्यान्डमली कता जान्छ थाहा हुन्न, खोज्नु पर्यो। युट्युबमा चाहिँ हामी के गरिरहेछौँ त भने जस्तै प्लेलिस्ट बनाएका छौँ, त्यो प्लेलिस्टमा चाहिँ मजाले हेर्न सक्नुहुन्छ है। हामी नम्बर 4 को आजको लागि चाहिँ यो अन्तिम हुन्छ है, किनभने एक दिनमा सर्लक्क मैले पढेर मात्रै भएन नि त, तपाईँहरूले घरमा पनि त पढ्नु पर्यो। दिनमा 4वटा पढ्छौँ, कुनै 2वटा पनि पढ्न सक्छौँ। अलिकति गाह्रो भयो भने आज चाहिँ यो विभक्तिको पहिलो 1 नम्बरबाट पढिरहेछौँ। यसै गरी गरी लगभग 50वटा नाउनसँग जोडिएका विभक्तिहरू हामी पढ्छौँ। नाउनसँग जोडिएका हामी 50वटा विभक्तिहरू पढ्छौँ। त्यसपछि भिएसटीसँग जोडिएका कन्जक्सनहरू के लगभग हामी 60-70वटा पढ्छौँ। त्यसपछि फेरि हामी चाहिँ छोङ्गेलमी भन्ने हुन्छ, वाक्यलाई इन्डिङ गर्ने कमसेकम हामी 70-80वटा पढ्छौँ। त्यसपछि बल्ल हाम्रो इपिएसलाई चाहिने ग्रामेटिकल कुराहरू चाहिँ बल्ल सकिन्छ। अनि साथसाथमा हामी टेक्स्ट बुक पढ्नेछौँ है। धेरैजना साथीहरूले टेक्स्ट बुक भन्नुभएको छ, पढ्छौँ नै, हतार नगर्नुहोस्। जे चिज ढिलो आउँछ पक्कै पनि त्यो चाहिँ केही ढिलो आयो कडा आयो भने जस्तै राम्रो तरिकाले आउँछ भन्ने आशा राख्नु होला। यो चाहिँ मैले सोचिरहेको छु कि हरेक दिन जसरी लेसन पढाउँदै गर्दा त्यो लेसनको मिनिङहरू पनि सँगसँगै पढाउन पाएँ भने सहज होला भन्ने चाहिँ तयारी हो। यहाँनिर हान्थे स, अब अघि नै हान्थे मात्रै थियो भने पछाडि हान्थे स थपियो, अघि नै एगे भन्ने थियो भने यहाँनिर चाहिँ स थपियो, हान्थे स र एगे स भन्ने भयो। हुन त हामीले त के पनि पढ्यौँ त भन्दा नाउनसँग के पनि पढेको हो होइन, के को पछाडि स लागेर चाहिँ हामी यहाँ लेखेनौँ। किन लेखेनौँ भने यसको अलिकति फरक अर्थ हुन्छ। के स भनेको फेरि अलिकति फरक, जुन चाहिँ मैले तपाईँहरूलाई नाउनसँग ध्यान दिनु होला है साथीहरू, यो कतिपय कुराहरू सानो सानो कुराहरूले झुक्काउन सक्छ। पार्टिकल चाहिँ अहिले नयाँ बुकमा चाहिँ पार्टिकल पनि राम्रोसँग बुझ्न पर्ने तरिकाको भएर आएको छ, किनभने त्यहाँ मिचुलसिन फोबोनोल भनेको छ, त्यो अन्डरलाइन गरिएको भागलाई त्यो चाहिँ कुन सही छ भनेर, जस्तै कि पार्टिकलहरू छुट्याउनु पर्ने, ग्रामेटिकल कुराहरू छुट्याउनु पर्ने, त्यस्तो खालको, किनभने त्यो पहिला टपिकको उसमा आउँथ्यो भने अब त्यो खालको पनि आउला इक्जाममा। त्यो भएर जस्तै कहिलेकाहीँ के हुन्छ भने यो के छ भनेको चाहिँ कस्तो हुन्छ भने जस्तै कि हामी नाउनसँग इ र गा के, यानि कि सब्जेक्टसँग यो बुकको कुरा भयो आउँदैछ, सब्जेक्टसँग इ र गाले जे अर्थ दिन्छ अथवा सब्जेक्टसँग उन्नुनले जे अर्थ दिन्छ त्यस्तै रेस्पेक्टेड व्यक्तिसँग के सको प्रयोग गर्ने हो हामीले। के को सट्टामा उन्नुनको सट्टामा के सको प्रयोग गर्न पाइन्छ, इ र गाको सट्टामा पनि हामी के सको प्रयोग गर्न सक्छौँ है। याद गर्नु होला, मतलब के छ भनेको के रहेछ, चाहिँ पनि रहेछ, के छ भनेको इ र गा जस्तै ले पनि रहेछ, अथवा रेस्पेक्टेड व्यक्तिको पछाडि चाहिँ इ र गाको सट्टामा अथवा उन्नुनको सट्टामा के छ लगाइन्छ, फेरि जसको अर्थ चाहिँ बाट अथवा द्वारा भन्ने चाहिँ यहाँ हुँदैन। तर हान्थेस र एगेस भनेको बाट अथवा द्वारा भन्ने हुन्छ है, यसको याद गर्नु होला, किनभने सानो सानो चिजहरूले पनि तपाईँलाई चाहिँ यति ठुलो लङ प्यासेज आउनु पनि तपाईँको एक नम्बरको नै हो, सानो एउटा पार्टिकल अथवा चित्र आउनु भनेको नै एक नम्बर हो। एक नम्बर मिलेन भनेपछि त त्यो लङ प्यासेजको नमिले पनि एक नम्बर नमिल्ने हो होइन र। अनि फेरि त्यो के भन्छ, सानो कुरा नमिले पनि के हो त एक नम्बर घट्ने हो। साउन्ड क्वालिटी कस्तो छ अनि भिडियोको क्वालिटी कस्तो छ कमेन्ट गर्नु होला। केही सुधार्नु पर्ने छ भने आउँदो एपिसोडबाट फेरि हामी अलिकति सुधार्ने कोसिस गर्नेछौँ। ओके, अब परिभाषा भनेको छ, यसलाई चाहिँ हामीले कसरी प्रयोग गर्न सक्छौँ यो याद गर्नु होला है साथीहरू। मैले फेरि पनि भने केसले इ र गा अथवा उन्नुनको जस्तै अर्थ दिन्छ, तर कस्तो बेला लाग्छ भने आदरार्थी व्यक्तित्वसँग है, आदरार्थी व्यक्तित्वसँग लागेर आउँछ यो, ध्यान दिनु होला। यसको अर्थ चाहिँ पनि भयो। अब यसको अर्थ के हो त? चाहिँ पनि भयो अथवा ले पनि भयो अथवा आवश्यकता अनुसार जसरी इरगा र उन्नुनको प्रयोग गरिन्छ त्यो पनि भयो। हन्थेस र एगेसको अर्थ के रहेछ? बाट अथवा द्वारा। बाट भनेको पोखराबाट, बसद्वारा भन्न खोजेको होइन, यो चाहिँ फेरि अर्कै हो। यदि कुनै स्रोत मानिस वा जनावरबाट केही चिज वस्तु ज्ञान हामी प्राप्त गर्छौँ, जनावरबाट जस्तै गाईबाट हामी दुध प्राप्त गर्छौँ हैन, शिक्षकबाट ज्ञान प्राप्त गर्छौँ, त्यस्तो केही चिज वस्तु हामी प्राप्त गर्दैछौँ भने त्यस्तो प्राप्त गरेको अथवा हासिल गरेको कुरालाई हामी व्यक्त गर्ने बेलामा यसको प्रयोग गर्नुपर्छ। सायोङ खप प्रयोग गर्ने तरिका, जस्तै ओप्पा भनेको दाई हो, ओप्पा हान्थेस दाईबाट अथवा दाईद्वारा। जस्तै हालमनी भनेको छ हजुरआमा, हालमनी एगेस हजुरआमाबाट, हजुरआमाद्वारा। सनसेङनिम शिक्षक, सनसेङनिम एगेस शिक्षकबाट अथवा शिक्षकद्वारा। यसरी चाहिँ यसको प्रयोग गरिन्छ। केही इक्जाम्पलहरू पनि म लेख्छु। कति बाजे आउँछ भन्नुहुन्छ? अब यो अहिले ठ्याक्कै हाम्रो त्यस्तो टुङ्गो त छैन, तर अब हाम्रो लेसनको चाहिँ जे होस् त्यो टेक्स्ट बुक चाहिँ हाम्रो साँझ 4 बजेदेखि हुन सक्छ है। यो ग्रामरको चाहिँ युट्युबमा र फेसबुकमा चाहिँ अब यो भिडियोको रूपमा पनि आइहाल्ने भयो के अरे है। युट्युबमा चाहिँ अहिले हामी लाइभ छैनौँ, युट्युबमा भिडियोको रूपमा जान्छ। प्लेलिस्ट चेक गर्नु होला। यो 31 डे भनेर आउँछ है, त्यो 31औं दिन भनेर आउँछ युट्युबमा आउँदा चाहिँ। ठिक छ, अब हामी तलतिर हेरौँ। सनसेङनिम केस शिक्षकद्वारा अथवा शिक्षकबाट, हाक भनेको ज्ञान, हाक भनेको ज्ञान हुन त यहीँ पनि छ, लेखिराख्नु पर्ने आवश्यक हुन्न। उल भनेको पार्टिकल हो, फात्ता भनेको प्राप्त गर्नु, पास्ट टेन्समा लगेको छ, फात्ता प्राप्त गरे, शिक्षकद्वारा ज्ञान प्राप्त गरे हो, केही त प्राप्त भयो नि त है, यस्तो बेला प्रयोग गर्ने। अमनी हान्थेस योङदोनुल फादासायो, ध्यान दिनु होला, आमाबाट पकेट खर्च प्राप्त गरे, आमाबाट पकेट खर्च प्राप्त गरे। हेर्नुहोस् त, आमाबाट पकेट खर्च प्राप्त गरे। योङदोन भनेको पकेट खर्च है त, योङदोन भनेको जुन जुन मिनिङहरू आउन नोट गरेर राख्नु होला, यत्तिकै ठिकै छ बुझिन्छ नि भनेर चाहिँ छोड्नुभयो भने पछि समस्या होला नि है। छिङ्गु एगेस साथीबाट अथवा साथीद्वारा सन्मुरुल फादासय उपहार पाए, साथीबाट उपहार पाए। साजाङनिम केस छेङछानुल थुरसायो, छेङछान भनेको चाहिँ प्रशंसा भन्ने हुन्छ, यहाँ छँदैछ, लेख्नु होला। थुत्ता भनेको त सुन्नु हो, प्रशंसा सुने भनेको प्रशंसा पाए भने पनि भयो नि त, साथीबाट प्रशंसा पाए। सो हान्थेस गाईद्वारा उयुरुल फादायो दुध प्राप्त हुन्छ अथवा दुध प्राप्त गर्छु, पाउँछु, गाईबाट दुध पाउँछौँ हामी हैन, गाईबाट दुध हामीले प्राप्त गर्छौँ भने पनि। ठाक हान्थेस, ठाक भनेको कुखुरा, हान्थेस द्वारा अथवा बाट, आल भनेको अन्डा हुन्छ है, आल भनेको अन्डा, आल भनेको अन्डा। त्यसो त थालग्याल भनेको पनि अन्डा हो, खेरान भनेको पनि अन्डा हो, आल भनेको पनि अन्डा हो है। अन्डा भनेको अन्डा गन्ती गर्ने एकाइलाई पनि आल भनिन्छ। फेरि फादा सहयोग, कुखुराद्वारा अन्डा प्राप्त भयो, कुखुराद्वारा अन्डा प्राप्त भयो। आज हामी चारवटा पढ्यौँ। नम्बर 5 मा चाहिँ उही भन्ने छ, यो चाहिँ हामी अब भोलिको क्लासमै पढ्छौँ। यसलाई स्क्रिन रेकर्ड गर्नु होला, स्क्रिनसट गरेर राख्नु होला, नोट बनाउनु होला। अनलाइन क्लास चाहिँ हाम्रो जुममा चाहिँ छैन, युट्युबमै लाइभ हुने हो अब है। नयाँ च्याप्टरको लाइभ कति बेलादेखि सुरु हुन्छ, लाइभको पनि ठ्याक्कै थाहा हुन्न है, अहिले हामी ट्राई गरिरहेको हुन्छौँ। अब कहिले भन्ने कुरा चाहिँ बुक चाहिँ साँझ 4 बजेदेखि यबाट हुन्छ। सर अस्ति लाइभमा किन नआउनु भएको? त्यही त हो, हरेक कुराहरू सोचे जस्तो हुन्न। अनलाइनको कुरा कहिले के समस्या हुन्छ, कहिले के समस्या हुन्छ है।
तर अब हामी निरन्तर गर्ने कोसिस चाहिँ गर्छौँ। ठिक छ, केही कुरा छ भने कमेन्ट गर्नु होला, त्यही अनुसार चाहिँ हामी गर्नेछौँ। आजको लागि चाहिँ सायद यति नै गरौँ होला। भोलि फेरि तपाईँ हाम्रो अवश्य पनि फेसबुकमा भेट हुनेछ, युट्युबमा पनि भेट हुनेछ। युट्युबमा चाहिँ यो ग्रामरको क्लास लाइभ हुन्न, फेसबुकमा लाइभ हुन्छ। यही भिडियो युट्युबमा आउने हो। युट्युबमा लाइभ चाहिँ बुक हुन्छ, हामी टेक्स्ट बुकलाई युट्युबमा लाइभ गर्छौँ। लाइभ गर्नुको फाइदा के हुने भयो त, तपाईँले कतिपय कुराहरू सोध्न पाउनुहुन्छ, जसरी म अहिले कमेन्ट पढिरहेको छु। यसरी केही कुराहरू जिज्ञासा छ भने यसरी साथीहरूको कमेन्टलाई मजाले। भोलि आउनुहुन्छ कि नै? एकदम आउँछु है तेजजी। 2-4 दिन आउनुभएको थिएन सर, हो नि, एकदम सही भन्नुभयो है। अञ्जली शाही कति बजे लाइभ आउनुहुन्छ सर भन्नुभएको छ। अब लाइभको ठ्याक्कै थाहा त छैन, अब त्यही हो, साँझ प्राय 6 बजे पछि नै हुन्छ है। अब किन यो भिडियो युट्युबमा पनि जान्छ, लाइभ छुटिहाल्यो भने युट्युबमा पनि हेर्न सकिहाल्नुहुन्छ। ठिक छ, के कस्तो लाग्छ कमेन्ट, प्रतिक्रिया, सुझाव, सल्लाह दिँदै गर्नुहोला। म बुटवलको मिलनचोकबाट हो, तपाईँहरूलाई फिजिकल क्लास लिन मन छ भने पनि बुटवल मिलनचोकमा आउन सक्नुहुन्छ। होस्टेलको पनि व्यवस्था छ, तर चाहिँ होस्टेल छ भन्दैमा तपाईँहरू त्यत्तिकै चाहिँ नआउनु होला। फोनमा तलतिर स्क्रिनमा नम्बरहरू दौडिरहेको छ, त्यो नम्बरमा फोन गरेर बुझेर मात्रै आउनु होला। कहिले तपाईँ आउने होस्टेल प्याक भयो भने समस्या पनि हुन्छ। फेरि एउटा के हुन्छ भने हामी जुनसुकै ठाउँमा गइसकेपछि सबै कुरा भने सबैभन्दा चाहिँ फरक पार्ने कुरा भनेको आर्थिक पाटो हो। तपाईँले सोचे अनुसारको खर्चले नहुन सक्छ, किनभने यहाँ पनि होस्टेल चलाउनेहरूले पनि अब त्यत्तिकै चाहिँ राख्ने कुरा हुन्न, उहाँहरूले पनि आफ्नो व्यवसाय खर्च पानी चल्ने हिसाबले राख्नुपर्ने होला होइन। त्यही भएर चाहिँ फोनमा बुझेर मात्र आउनु होला। कहिले यहाँ आउने तर आफूले अपेक्षा गरे अनुसारको भएन भने पनि समस्या हुन्छ होइन। शालिक सरले चाहिँ खुब चाहिँ विज्ञापन गरे अनुसारको चाहिँ रहेनछ भन्ने भयो भने मलाई पनि नमजा हुन्छ। बरु म अनलाइनबाट कसरी गर्न सक्ने हो त्यो चाहिँ गर्न सक्छु। तपाईँ आफ्नो तरिकाले रुम खोजेर बुटवलमा आएर बस्नको लागि पनि मजाले रुमहरू पाउँछ। क्लास लिन चाहनु भएको छ भने, होइन म चाहिँ युट्युबमै अथवा चाहिँ फेसबुकबाटै हेरेरै पनि सिक्छु भन्नुभएको छ भने एकदमै तपाईँहरूलाई म सहयोग गर्ने, सपोर्ट गर्ने अपेक्षा गर्दै गर्छु भन्ने बाचा गर्दै आजको क्लासबाट म तपाईँहरूको आफ्नै मान्छे कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी चाहिँ छुट्टिन्छु। नमस्ते।